Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई रोमानियाबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। आजको यो भिडियोमा रहेर म तपाईहरुलाई यो डिमान्डमा अप्लाई गर्न तपाईको एजुकेसन कति हुनुपर्छ, स्किल रिक्वायरमेन्ट छ कि छैन अनि कम्पनीले दिने सबै सुविधाहरूको बारेमा सबै इन्फर्मेसनहरू सेयर गर्नेछु। सो साथीहरू, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो राम्रो लागेको खण्डमा एक लाइक अवश्य गर्नुहोला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटेको भिडियोलाई स्टार्ट गर्न चाहन्छु। साथीहरू, तपाईहरू आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ, कम्पनीको नाम सो भइरहेको छ। कम्पनीको नाम चाहिँ एलाइट हस्पिटालिटी SRL हो। यो चाहिँ कन्स्टान्टा सहरमा रहेको छ। यो डिमान्डमा अप्लाई गर्न तपाईहरूको एजुकेसन चाहिँ SLC pass भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अङ्ग्रेजी भाषा बोल्न, लेख्न र पढ्न आउनुपर्नेछ। अनि यसमा स्किल रिक्वायरमेन्ट छ। सो साथीहरू, सम्बन्धित कामको सिप सिकेर जानुहोला। डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृत मिति 2079 साल 8 महिना 13 गतेको दिन दिएको छ। यसको चलानी नम्बर 60192368 हो अनि यसको लट नम्बर चाहिँ 276863 हो। कामदारको पद कुकको लागि 8 जना पुरुष कामदारको लागि माग आएको छ। 650 युरो बेसिक स्यालेरी दिनेछ। 86,658 रुपियाँ नेपाली स्यालेरी हुनेछ। वेटरको लागि 10 जना पुरुष कामदारको लागि माग आएको छ। 550 युरो बेसिक स्यालेरी दिनेछ। 73,326 रुपियाँ नेपाली स्यालेरी हुनेछ। किचन हेल्परको लागि 6 जना पुरुष कामदारको माग आएको छ। 550 युरो बेसिक स्यालेरी दिनेछ। 73,326 रुपियाँ नेपाली स्यालेरी हुनेछ। हाउसकिपरको लागि 5 जना महिला कामदारको माग आएको छ। 600 युरो बेसिक स्यालेरी दिनेछ। 79,992 रुपियाँ नेपाली स्यालेरी हुनेछ। कन्स्ट्रक्सन वर्करको लागि 15 जना पुरुष र 10 जना महिला कामदारको माग आएको छ। 550 युरो बेसिक स्यालेरी दिनेछ। 73,326 रुपियाँ नेपाली स्यालेरी हुनेछ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि प्रत्येक दिन 8 घन्टा हो। वार्षिक बिदा कम्पनीको नियमअनुसार दिनेछ। खान बस्ने सुविधा हुनेछ। करार अवधि चाहिँ 2 वर्षको हुनेछ। यो डिमान्डको प्रि अन्तर्वार्ता धमाधम भइरहेको छ साथीहरू। यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल जेठ 5, 6, 7, 8, 9 गते अङ्ग्रेजी महिना 18, 19, 20, 21, 22 तारिक मे 2024 मा हुनेछ। यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू: स्वदेशमा गरिने मेडिकल खर्च कामदार आफैले तिर्नुपर्नेछ। विदेशमा गरिने मेडिकल खर्च रोजगारदाता कम्पनीले तिर्नेछ। स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफैले तिर्नुपर्नेछ। रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा बिमा हुने र प्रिमियम रोजगारदाताले दिने। कामदारलाई हवाई टिकट रोजगारदाताले, भिजा शुल्क रोजगारदाताले, भिजा स्ट्याम्पिङ शुल्क रोजगारदाताले दिनेछ। बाँकी यो डिमान्डमा अप्लाई गर्न तपाईलाई सामाजिक सुरक्षा भत्ता बापत रु 2308, अभिमुखीकरण शुल्क रु 700 र कल्याणकारी कोषको लागि रु 1500 चाहिँ कामदार आफैले तिर्नुपर्छ। सेवा शुल्क चाहिँ यसमा निःशुल्क छ। यो डिमान्ड चाहिँ नेपालको jobsglobal.com Employment Services Private Limited main पावरमा आएको छ। यो मेन पावर चाहिँ वसुन्धरा काठमाडौँ नेपालमा रहेको छ। अनि यो मेन पावरको गभर्मेन्ट लाइसेन्स नम्बर चाहिँ 192/057/058 हो। मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। यसको टेलिफोन नम्बरहरू स्क्रिनमा सो भइरहेको छ साथीहरू, त्यहाँबाट पनि तपाईँले नोट गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो सुझावको लागि कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।